उकालै उकालो लाग्नेछौँ चोखाको डाँडा नपुगेसम्म। यहाँ चाहिँ गहुँ पाकिरहेको छ, हामी देखिरहेका छौँ। दायाँ बायाँ ठ्याक्क गहुँ पहेँलो भएर पाकिरहेको छ। यहाँ चाहिँ लोजर लिएर गइरहेको छ। जङ्गलको बाटो छ, रमणीय छ, विभिन्न चराचुरुङ्गीहरूको आवाज सुनिरहेका छौँ। बाटो उकालो भए पनि पिच छ, आनन्दसँग हिँड्न सक्छौँ, धेरै उकालो पनि छैन। जङ्गल हरियाली, रमाइलो वातावरण छ, हिँड्नको लागि आनन्द छ, धेरै गर्मी पनि होइन। के ढलान घरमा आइपुग्यौँ हामी। ठ्याक्क लाएर यो ढलान घरबाट माथि हामी।
खतरा खतरा छ, अलिकति होसियारीपूर्वक चलाउनुपर्छ। रोडहरू चाहिँ एकदमै डेन्जर छ।
के नाम बाबु?
देखि त्यहाँ के नाम बाबु भनेर सोध्छ, के नाम बाबु भनेर सोध्छ, हामीलाई थाहा हुन्छ।
नाम के?
मिडिया छ कि छैन भनेर। दर्शकवृन्द, अहिले हामी त्रिशुलीबाट काठमाडौँ आउने क्रममा हामी उकालो सकेका छौँ। यो राष्ट्रिय निकुञ्जमा हामी प्रवेश गरिसकेका छौँ र राष्ट्रिय निकुञ्जको बाटो भएर अगाडि बढिरहेका छौँ। अब यहाँबाट हामी काठमाडौँ प्रवेश गरिसकेका छौँ। काठमाडौँको नाकामा यहाँबाट काठमाडौँ प्रारम्भ भइसकेको छ। हामी तपाईँहरूलाई काठमाडौँ उपत्यका पनि यहाँबाट देखाउनेछौँ। तलबाट काठमाडौँ उपत्यका देख्नुहुनेछ। हामी टोखा नगरपालिका प्रवेश गरिसकेका छौँ।
अहिले हामी बाटोमा अगाडि बढिरहेका छौँ। यो बाटो यहाँ चाहिँ हामी यसो शीतल ताप्दैछौँ। हाम्रो अर्को गाडी पनि आउँदैछ। हामी चाहिँ यो अगाडि बढिरहेका छौँ। रमाइलो बाटो छ। के छ केटा, ठिक छ नि? ल ठिक छ। पानी खाइस् त? ल। अहिले हामी सेराबाट अगाडि लागेका छौँ। यहाँ अन्नपूर्ण पञ्चकन्या माध्यमिक स्कुल पनि रहेछ। सेराबाट अगाडि लागेका छौँ। बाटो ठिक छ, रमाइलो छ। यहाँ टाढो भएको भने बेसी भएको होला। सबै हरियाली छ, पहाड छ, एकदम रमाइलो अनुभूति भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हरियाली छ। यो चैत वैशाखको धुप हो, तर पनि यहाँको डाँडा काँडा पाखाहरू चाहिँ हरियाली हामीले देखिरहेका छौँ। त्यति गुराँस लाग्दो छैन।
सबै छाटो लिएर आएको।
अब हामी लिखु गाउँपालिकामा प्रवेश गरिरहेका छौँ। यहाँ गेट पनि छ, यो गेटबाट प्रवेश भएका छौँ हामी। अहिले नुवाकोटको लिखु गाउँपालिकामा हामी प्रवेश गरेका छौँ। अगाडि हरियाली हामी देख्न सक्छौँ जताततै। कतै कतै अलिअलि पानीहरू पनि रहेछ यहाँ। पुरा पानी चाहिँ यहाँ बाटोमा आइरहेको हुन्छ। बराफेदी भन्छ यो ठाउँलाई। यो बराफेदीबाट हामी अगाडि बढिरहेको छौँ। यहाँ चैते धानहरू पनि रोपिराखेको रहेछ। त्यसैले हरियाली छ। बराफेदी यहाँ चाहिँ स्कुल पनि रहेछ। यहाँबाट अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई हामी पुरै जानकारी दिनेछौँ यो बाटो कस्तो छ। अहिलेसम्म पिचै तपाईँहरूले देख्नु भएको छ। यहाँ आँपहरू पनि छ। ढिकुरे यहाँबाट 20 किलोमिटर टाढा छ। यहाँबाट टोखा 36 किलोमिटर टाढा छ। 36 किलोमिटर भएको हुनाले हामीलाई करिब करिब टोखा पुग्नुलाई 1.5 घन्टा लाग्छ, किनभने उकालो छ। धेरै टाढा नभएछ, 36 किलोमिटर भए पनि हामीलाई 1 घन्टा आधा जति लाग्नेछ। बाटो त्यति नराम्रो छैन, सबै पिच छ। बिचबिचमा ढलानहरू भइरहेको छ र कतिपय ठाउँहरूमा ढलान छ। उकालो भएको हुनाले 1.5 घन्टा जति लाग्ने सम्भावना छ। 36 किलोमिटर त्यति टाढा त होइन। यहाँ अगाडि प्रहरी चेकिङ छ, हामीले देखिरहेका छौँ।
प्रहरी चेकिङ हुँदै हामी अगाडि बढ्नेछौँ। यहाँ सानो बजार एरियाबाट अब हामी अगाडि बढिरहेका छौँ। अब यो पुल हामी काटेर पारी जान्छौँ र पार गइसकेपछि हामी नयाँ लाग्नेछौँ। सहर यहाँबाट 9 किलोमिटर टाढा छ। सानो पुल छ, यो पुल काटेर हामी अगाडि बढ्छौँ। यो बाटो ठिक छ केटा? ओइ, बाटो ठिक छ?